तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पूर्वबाट रोजिना लिम्बू बहिनी हुनुहुन्छ। उहाँसित आज हामी जमिस टिभी विशेष कुराकानी गर्दैछौँ। बहिनी जमिस,
जय मसीह।
बहिनी तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो त?
मैले परमेश्वरलाई अब भन्छ एउटा भनौँ न बाल सङ्गतिहरूद्वारा, यसरी सङ्गतिहरूद्वारा एउटा कफीको लोभले भनौँ न, त्यस्तो तरिकाले हामीले विश्वास गरेको। अनि अब हाम्रो फ्यामिली चाहिँ पुरै अब हिन्दू थियो। हिन्दू हुँदाखेरि मेरो काका, माइला काका चाहिँ कस्तो भने एउटा पूजा गर्ने हुनुहुन्थ्यो, बिहान उठेर घन्टी यताउता बजाउनुहुन्थ्यो। अनि उहाँद्वारा नै उहाँ विदेश जाँदाखेरि प्रभुलाई पाएपछि अनि उहाँ आउनुभयो। उहाँ आएर अनि हामीलाई त्यसरी बाल सङ्गतिहरू हामीलाई दिनुभयो। दिएपछि अनि हामी चाहिँ एउटा कपी, अब हाम्रो घरको अवस्थाहरू अलिक नाजुक थियो, अनि कपीहरू दिनु हुँदाखेरि चाहिँ हामी त त्यहाँ बाल सङ्गति जाँदाखेरि हामीले त्यसरी प्रभुलाई बिस्तारै पाएको। अनि
भनेपछि तपाईँ बाल सङ्गतिमा जानुभयो, बाल सङ्गतिमा जाँदा जाँदै प्रभुलाई चिन्नुभयो अनि विश्वास गर्नु पुग्नुभयो है।
हजुर हजुर,
अनि जब तपाईँले अब सानैमा तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति जेल बाल सङ्गतिमा जाँदाखेरि?
हामी बाल सङ्गति जाँदाखेरि त्यतिखेर यस्तै 10 वर्ष हुँदै 9 यस्तै 9-10 हजुर
9-10 वर्ष। ए 9-10 वर्षको हुँदा नै प्रभुलाई विश्वास गर्न पुग्नुभयो है।
हजुर।
अनि जब तपाईँ सानै छँदा भनौँ न प्रभुलाई विश्वास गर्नुभयो, विश्वास गरेपछि केही त्यस्तो सतावट पनि भयो त?
सुरु सुरुमा त त्यस्तो केही भएको थिएन। अनि जब हामी प्रभुलाई अब ग्रहण गर्ने भनेपछि चाहिँ अब हाम्रो बाजेहरूले नदिने भयो, बोजूहरूले नदिने भएपछि चाहिँ माइला काका पनि घरमा बस्नु नसक्ने भयो। उहाँ चाहिँ अर्कै अब भनौँ अरू नै ठाउँतिर जानुभयो। अनि हामीलाई चाहिँ अब डोर्याउने नै कोही भएन। नभएपछि अनि त्यतिकै बालसङ्गतिर जाँदा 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 हाम्रो पास्टर बुवाहरूले हामीलाई डोर्याउनु भयो। अनि डोर्याउँदा चाहिँ बाजेहरूले एकदम नराम्रो गर्नुहुन्थ्यो हामीलाई। अनि मम्मी पनि बाजे बोजूको डरले चाहिँ हामीलाई जान रोक्नुहुन्थ्यो। अनि रोक्दाखेरि चाहिँ अब हाम्रो बहिनी एकदम जिद्दी, अनि उहाँद्वारा चाहिँ हामी जान्थ्यौँ बालसङ्गति त्यस्तोहरू।
तपाईँको बहिनी चाहिँ जिद्दी गरेर भन्ने जाने, अनि तपाईँहरू पछि पछि लागेर जाने।
हजुर हजुर।
अनि त्यो बेला मण्डलीमा के के सिकाउँथ्यो त बाल सङ्गतिमा?
मण्डलीमा हामीलाई बालसङ्गतिमा चाहिँ अब जस्तै यस्तो बालसङ्गतिहरूको गानाहरू नचाउने कामहरू गर्थ्यो। अनि बाइबलहरू थोरै थोरै नयाँ करारहरू पढाउँथ्यो। अनि त्यसरी उयो गर्ने।
ए बाइबलबाट सिकाउने काम हुन्थ्यो है।
हजुर
अनि तपाईँ यसरी प्रभुमा अगाडि बढ्दै बढ्दै जाँदा अनि आशिष चाहिँ के पाउनुभयो त?
हजुर। आशिष कस्तो भने अब पहिला हामी अब क्रिस्चियन नहुँदाखेरि चाहिँ हामीलाई साह्रै धौ धौ पर्थ्यो। अब हामी मूल घरदेखि छुटेको कारणले गर्दा 12 जन्मेर यस्तै कति वर्षपछि हाम्रो बाबाले हामीलाई हेर्नु भएन, झन् 12-13 वर्ष हामीलाई हेर्नु भएन। अनि मम्मीले हामी 3जना छोरीहरूलाई हुर्काउनु भएको। अनि 3जना छोरीलाई हुर्काउँदा चाहिँ धेरै नै गाह्रो हुन्थ्यो, पढाइको लागि खर्चहरू हुँदैन थियो। अनि हाम्रो घर चाहिँ सानो थियो, एकदम पानीहरू चुहिन्थ्यो। अनि छानाहरू छाउनुको लागि हामीसँग पैसा हुँदैन थियो। अनि त्यो नहुँदाखेरि चाहिँ अनि जब हामी प्रभुमा ग्रहण भक्ति गऱ्यौँ, गरेपछि चाहिँ बारी त धेरै नै थियो, झन्डै 10 कडा यस्तो बिघा एक बिघा जस्तै थियो। अनि हुँदाखेरि तर हामीलाई चाहिँ कहिले नआउने, अब आज रोप्यो त 1-2 महिनासम्म खानु पाइने, त्यहाँदेखि चाहिँ किन्नुपर्ने, किनेर अनि एक एक चामल किन्थ्यौँ, पैसा धेरै हुँदैन थियो, एक एक केजी किन्दै खाने गर्थ्यौँ। अनि जब प्रभुलाई पायौँ, प्रभुलाई पाइसकेपछि चाहिँ त्यो बारीहरूमा पनि आफै त्यो धानहरू आफै तरिकाले फल्न थाल्यो। अनि हामीलाई घरहरू बनाउनमा ओर्नमा आफै त्यो उयोहरू भनौँ न यस्तो उयोहरू हुन घरहरू बनाउन सक्यौँ। अनि केही उयो प्रभुबाट त्यस्तो मण्डलीबाट केही उयोहरू आयो। अनि आएपछि हामीले त्यसैबाट बिस्तारै बिस्तारै अहिले चाहिँ हामीलाई खानमा लाउनुमा त्यस्तो उयो नै पर्दैन भनौँ न, त्यो आशिषले।
गाह्रो साह्रो छैन, सबै कुरा मिल्दै आयो है।
हजुर छैन। हजुर।
अनि तपाईँले कति सालमा बत्तिसमा लिनुभयो त?
मैले 2000 यस्तै 70 71 सालमा लिएको हो।
ए 70-71 तपाईँले बत्तिसमा पनि लिनुभयो।
हजुर हजुर।
अनि बत्तिसमा लिइसकेपछि अनि तपाईँलाई प्रभुले के दानवर्ता दिनुभएको थियो कि पहिले नै दिइसक्नु भएको थियो?
त्यतिखेर त दिनुभएको थिएन। अनि जब बाप्तिस्मा लिएँ, बाप्तिस्मा लिँदाखेरि चाहिँ अब मलाई त केही थाहा थिएन पवित्र आत्माको बारेमा, कसैले बुझाउँदैन पनि थियो। अनि अब स्कुल पढ्थेँ, स्कुल पढ्दा साथीभाइको लयलयमा हिँडिन्थ्यो। अनि एउटा तालिममा जाँदाखेरि चाहिँ त्यहाँ भनौँ त्यो चाहिँ पवित्र आत्माको बारेमा बुझाउँदो रहेछ। अनि बुझाउँदै गर्दाखेरि चाहिँ त्यहाँ हामीलाई थोरै बुझ्न पायो। मेरो मनले चाहिँ के भन्थ्यो, मैले आज कुनै चिज पाउँछु। त्यो तालिममा जाँदाखेरि चाहिँ बाप्तिस्मा लिएर गएँ। अनि गएपछि त्यहाँ तालिममा जाँदा त्यो जानु पनि धेरै नै गाह्रो भयो। अनि तर पनि त्यहाँ जान सकेँ। जाँदाखेरि त्यहाँ पवित्र आत्माको केही कुराहरू पाएँ। अनि त्यसैमा पवित्र आत्माले भनौँ अगमबानीहरू बिचबिचमा दिन भयो। अनि त्यो अगमबानीहरू पुरा पनि भयो। मलाई डर लाग्थ्यो, मैले के बोले हो यो जस्तो लाग्थ्यो। तर त्यो कुराहरू पुरा हुँदा चाहिँ अनि सबैले त्यहाँको मण्डलीको मान्छेहरूले चाहिँ यो अगमबानी हो भनेर बुझाउँथ्यो। अनि त्यसैबाट मैले पवित्र आत्मालाई चिन्न सकेँ। अनि यो त्यसपछि त्यो अगमबानीको वरदानहरू दिनुभएको छ भनेर भन्नुहुन्थ्यो।
तपाईँलाई तपाईँको तर्फबाट अगमवाणीको वरदान पाएको के कुरा प्रकट भएको थियो, भविष्यवाणी आएको थियो?
हजुर, भयो। यस्तो अगमबानी एउटा जस्तो हुन्छ, यो साथी, एउटा साथी त उसको जीवनमा चाहिँ यस्तै भनौँ न, अब योले काम गरे रहेछ। अनि त्यो जाँदाखेरि उसको जीवनमा प्रभुले के चाहिँ गर्न लागेको छ अनि त्यो भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ उसले भरे मलाई भन्यो, तिमीले जे जे देख्यौ त्यो भएको थियो, अनि अब अनि त्यो भएको थियो, तिमीलाई प्रभुले देखाउनु भयो भनेर। अनि भन्दाखेरि चाहिँ अनि त्यसबाट मलाई थाहा भएको कि यो अगमबानी हो भनेर।
ए यो प्रभुबाट आएको अगमवाणी रहेछ, यो पुरा भयो भन्ने लाग्यो है।
हजुर
अनि यस्तो अगमवाणी अर्थात् अरू अगमवाणीको एउटा दान वरदान त प्रभुबाट पाउनु भएछ होइन, अरू के पाउनुभयो त?
हजुर। अरू अब त्यसबाट त्यतिखेर चाहिँ अनि त्यसै भयो। अनि अझै सायद प्रभुको योजना धेरै ठुलो पनि थियो होला, त्यसैले मलाई त्यो पवित्र आत्माको अझै कुराहरू बुझ्न थियो। अनि बुझ्दाखेरि चाहिँ अब बुझ्दै जाँदाखेरि अनि मलाई कस्तो लाग्थ्यो भने अब अझै बुझ्नुपर्छ मैले भन्दाखेरि मलाई दुष्टले चाहिँ एकदम त्यो बुझ्न नदिनुको कारणले बिरामी भएर दुई तिनचोटि हस्पिटल त्यही तालिम लिँदा लिँदै हस्पिटल पनि लगो। अनि तर मैले चाहिँ के सोचेँ, मैले यो चिजलाई पुरा गर्नुपर्छ, यो तालिमलाई पुरा गर्नुपर्छ भनेर। जब म त्यहाँ हस्पिटलबाट मलाई सबैले लिन आएको थियो घरबाट बिरामी भयो भनेर, अनि पास्टरहरूले पनि पठाइसकेको थियो मलाई। तर मैले चाहिँ जिद गरेर म त्यही मण्डलीमा बसेँ। अनि बस्दाखेरि चाहिँ सायद मैले अब त्यो शैतानको योजनालाई पुरा हुन दिइनँ। नदिएको कारणले गर्दा चाहिँ प्रभुले घरमा आइसकेपछि चाहिँ मण्डलीमा, आफ्नो मण्डलीमा आइसकेपछि चाहिँ धेरै कुराहरू दिनुभयो। जस भन्छ नि प्रभुको केही वरदानहरू अझै मात्रामा खुल्दै गयो, धेरै छुटकाराहरू पनि हुँदै गयो हाम्रो मण्डलीको मान्छेहरूमा। अनि त्यो देखेर चाहिँ मलाई अचम्मै लाग्थ्यो, अनि के होला कसो होला, त्यस्तै त्यस्तैहरू प्रभुले दिँदै लानुभयो।
ए भनेपछि तपाईँ कति महिना तालिममा जानुभएको थियो बहिनी?
यस्तै एक महिने तालिममा गएको।
एक महिना तालिममा जानुभयो।
हजुर
तपाईँलाई दुई तिनचोटि बिरामी नै हुनुभयो दुष्टबाट बाधा आएर, तर पनि बाधा बिरामी भए तापनि तपाईँले त्यो तालिम कम्प्लिट गरेर निस्किनुभयो।
हजुर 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 हजुर
निस्केपछि तपाईँको चर्चमा ठुलो काम भयो है, अनि धेरैजनाले चङ्गाइ पाए, धेरैजना छुटकारा भए, धेरैजनाले आशिष पाए होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ तपाईँ कसरी सेवकाई गर्दै हुनुहुन्छ त?
अहिले त भनौँ यस्तै सेवाकाईहरू जो प्रभुले देखाउनु भएको चिजहरू हुन्छ नि, अब यता स्वर्ग नर्कको बारेमा केही चिज देखाउनु भएको छ। अनि त्यो देखाउनु भएको कुराहरू चाहिँ हाम्रो पास्टर बा हुनु त सुरुमा अब त्यो देखिसकेर पनि म ब्याकसाइड हटेको थिएँ। ब्याकसाइड भन्दा पनि अब मलाई निराश भइसक्यो थियो। मेरो मण्डलीकोले अगमबानी बोल्दाखेरि पनि मलाई विरोध गर्नुहुन्थ्यो, अनि यो चाहिँ दुष्टबाट आएको हो भन्नुहुन्थ्यो। किनकि म भर्खर पवित्र आत्मामा बढ्दै गएको कारणले गर्दा मलाई केही थाहा थिएन। अनि म अब अनि घरको अलिक स्थिति पनि अलिक कमजोरै थियो। अनि प्रभुले दिए आशिष दिए अनुसारले पनि, तर पनि कति कुराहरू कमजोरी थियो। अनि नभए त्यो भएको कारणले गर्दा म चाहिँ अब यो काम गर्दिनँ, प्रभुको यो कुराहरू म कसैलाई भन्दिनँ पनि। तर मनमा चाहिँ के हुन्थ्यो, होइन मैले ठुलै दण्ड पाउँछु प्रभुबाट भन्थेँ। तर मलाई डरले म चाहिँ होइन म अब विदेश जान्छु भनेर सोचेको थिएँ। अनि सोच्दाखेरि चाहिँ उहाँ हाम्रो पास्टर बुवा आउनुभयो इन्डियाबाट, सायद इन्डियाबाट आउनुभयो। अनि आउँदाखेरि चाहिँ उहाँले मलाई अब म त उहाँलाई भेट्न पनि मन लागेको थिएन, किनकि मलाई एउटा इन्डियाको बाबाले कस्तो तरिकाले कुट्नु भएको थियो बाइबलले दुष्ट लाग्यो भनेर। अनि मलाई चाहिँ डरले इन्डियाको मान्छेले सबैले कुट्छ भन्ने डर थियो। अनि मैले उहाँलाई भेटेन। अनि नभेट्दाखेरि चाहिँ उहाँको कामहरू देखेर जब त्यो दुष्ट लागेको मान्छेलाई कुट्दै गर्दा चाहिँ मलाई डर लागेर म मण्डलीबाट निक्लेर गएँ। अनि त्यो सोचेर अनि मैले प्रभुलाई प्रार्थना गरेँ। अनि त्यसबिचमा फर्किँदाखेरि पनि प्रार्थना गर्दै गर्दाखेरि पनि अनि उहाँ आउनुभयो। उहाँ आएर चाहिँ अनि कति कुराहरू भन्नुभयो। अनि भन्दाखेरि त्यसैमा मैले बिस्तारै बिस्तारै फेरि त्यो मैले सोचहरू चाहिँ विदेश जाने सोचहरू चाहिँ हटाउँदै गएँ। अनि हटाउँदै गएर उहाँले सेवाकाईहरूतिर लानुभयो। अनि लाँदाखेरि चाहिँ तर पनि मलाई विश्वास थिएन उहाँमाथि। अनि विश्वास नहुँदाखेरि अनि तर पनि मैले प्रभुलाई सोधिरहेको थिएँ, सोधिरहेको थिएँ। अनि प्रभुले चाहिँ बोल्नुभयो, यो चाहिँ कसो भन्नुभयो भने तैँले यो छोरालाई, मैले चाहिँ अब इन्डियाको कारणले गर्दा विश्वास नगरेको, तैँले यो छोरालाई विश्वास गर्दिनस् त नगर, तर मैले दिएको त्यो कामहरू, यो छोराबाट भएको कामहरूलाई त विश्वास गर भन्नुभयो। अनि त्यसै मानु मैले विश्वास गरेर अहिले उहाँसँगै सेवाकार्यहरू गर्दै गर्दै अब यो ठाउँहरू कहिले नपुगेको ठाउँहरूमा आइराखेको छु। अनि प्रभुको योजना अनुसारले यसरी कामहरू गरिराखेको छु।
अनि अब तपाईँले अरू भनौँ न स्वर्गको दर्शन देख्नुभएछ, नरकको दर्शन देख्नुभयो होइन, अरू तपाईँले यस्तो गरेको अगमबाणी जो अगमबाणी ठ्याक्कै पुरा भएको छ त्यही के भन्न मिल्छ? तपाईँलाई सम्झना छ?
छन् त अब
भनिदिनुहोस् न एक दुईवटा उदाहरण।
यस्तो अब एउटा जस्तो हाम्रो पास्टर बुवाको छोरी हुनुहुन्थ्यो, उहाँको चाहिँ जुन रोग थियो, उहाँ अब संसारको मान्छेतिर गएको कारणले गर्दा अब उसले भनौँ न एउटा रोग थियो उहाँको। अनि रोग हुँदाखेरि चाहिँ प्रभुले चाहिँ के भन्नुभएको थियो भने यसको यस्तो यस्तो रोग छ, यसको रोग यस्तो छ भन्नुभयो। अनि प्रभुले उहाँलाई प्रार्थना गर्नु लाउनु भयो। अनि प्रार्थना गर्दा उहाँलाई मैले प्रार्थना गर्दै, अनि प्रार्थना गरेपछि यसको यति अब यस्तै भनौँ न एक महिना यस्तो दिनमा चाहिँ यसको यो रोगहरू निको हुन्छ भनेर भन्नुभएको थियो। अनि उहाँलाई मैले अब त्यति दिनमै सोधेँ, सोद्धाखेरि चाहिँ त्यो रोगहरू निको पनि भएको थियो। त्यस्तै रोगहरू निको भयो। अनि धेरै ठाउँमा त्यसरी बोल्नुभयो। अनि हुँदाखेरि त्यस्तै चिजहरू। अनि अस्ति हामी प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अब कतिपय भोलि हुने कुराहरू पनि प्रभुले भन्नुहुन्छ। अनि भन्दाखेरि चाहिँ मलाई चाहिँ डर, एक ठाउँ प्रार्थना गर्दै थियौँ हामी यता चितवन कि कहाँ खोइ कता हो, त्यहाँ प्रार्थना गर्दै गर्दा चाहिँ उहाँको भोलि ट्रायल रहेछ एउटा अङ्कलको। अनि ट्रायल हुँदाखेरि चाहिँ मलाई गाडी पल्टेको देखियो। अनि देख्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो भने यसको ट्रायल भोलि फेल हुन्छ भन्नुभयो। अनि मलाई भन्न डर लाग्यो किनकि उहाँको अनुहारहरू कस्तो डर लाग्दो थियो। अनि म प्रभुलाई चाहिँ मैले के भने, प्रभु भोलि हेर्छु नि त भनेर भन्दाखेरि चाहिँ उहाँहरू दुवैजना बाउ छोरा नै ट्रायलमा फेल हुनुभएको थियो। अनि मैले बाबालाई भने, बाबा मैले त यो हिजो देखेको थिएँ भनेर। अनि यस्तै कुराहरू धेरै कुराहरू त्यो बताउनुहुन्छ।
परमेश्वरले भनेको कुरा मिल्यो है।
हजुर,
अब हाम्रो यो जेएमएस टिभी हेरिरहनुभएका देश विदेशका दर्शकहरू होइन, तपाईँ जस्तो जवान मान्छे जो प्रभुको सेवामा हुनुहुन्छ, उनीहरूको लागि के भन्नुपर्ने कुरा छ?
त्यस्तो भन्नुपर्ने कुराहरू त छैन, तर म चाहिँ के भन्छु भने हामी जवान अवस्थामा कतिपय हामी लजाउँछौँ होइन, मलाई पनि अप्ठ्यारो लाग्छ, तर कतिपयमा हामी जवानहरू चाहिँ यस्तो हुन्छौँ कि हामी क्रिस्चियन हौँ भन्नु लजाउँछौँ। अनि हामी प्रभु अरू साथीहरूलाई चाहिँ हामी क्रिस्चियन हौँ भन्नु लजाउँछौँ। तर म चाहिँ के भन्छु भने तपाईँहरू जतिजना हेर्नुहुँदैछ, प्रत्येक जवानहरू चाहिँ कहिले पनि आफू क्रिस्चियन हौँ भन्नु चाहिँ नलजाउनु भन्छु। आफू जब हाम्रो परमेश्वर नै सही हुनुहुन्छ अनि परमेश्वरै साँचो हुनुहुन्छ भने चाहिँ प्रत्येक मान्छेलाई तपाईँहरूले सुनाउनु कि हाम्रो परमेश्वर सही हुनुहुन्छ भनेर यसरी तपाईँहरू सुनाउनु भनेर म बिन्ती गर्छु तपाईँहरूलाई।
हुन्छ बहिनी, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले आशिष दिनुहुन्छ। जय मसीह।
जय मसीह।